Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार, Extreme Energy Drink presents Football फेभरमा स्वागत छ दर्शक महानुभावहरू। म विनोद विक्रम भण्डारी। दर्शक महानुभावहरू, विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को फिफा विश्वकप चलिरहेको छ। समूह चरणका खेल सकिएर राउन्ड अफ 32 का खेल पनि सकिने सङ्घारमा छन्। केही नाम चलेका स्टार टिमहरू यो प्रतियोगिताबाट बाहिरिएका छन्, जसको नाम हो जर्मनी। केही ठूला टिमहरूले अघिल्लो चरणको यात्रा पनि तय गरिसकेका छन्। हामी हरेक दिन जसो विश्व फुटबलको महाकुम्भ मेलालाई विशेष बनाउने प्रयास गरिरहेका छौँ एक्सट्रिम प्रेजेन्स फुटबल फेभरमा। आज पनि हामीसँग एकजना अतिथि सहित उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ उत्सव श्रेष्ठ, जावलाखेल युथ क्लबका उहाँ चाहिँ स्ट्राइकर पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
विश्व फुटबलको महाकुम्भ मेला होइन, 4 वर्षपछि आउने यो हामी फुटबल खेल्ने, फुटबल हेर्ने र फुटबलमा रमाउनेहरूका लागि यो विशेष प्रतियोगिता पनि हो।
हजुर हजुर
कसरी हेरिरहनु भएको छ
हजुर, मैले चाहिँ एउटा फुटबल फ्यान र एउटा फुटबलमै लागेको भएर धेरै गेमहरू फलो पनि गरेको छु होइन। अनि त्यही गर्दाखेरि कति कुरा सकिङ पनि होला यो विश्वकपमा होइन। यो चाहिँ एउटा पहिलो विश्वकप जसमा 48 टिम्स पार्टिसिपेट गरेको छ, तर एउटा न्युट्रल फ्यानको हिसाबमा गेमहरू हेर्न अलिकति लेस एङ्सियस होला, तर ओभरअल चाहिँ धेरै गेम हेरे पनि गरेछु र फलो पनि गरेर एनालाइसिसहरू पनि चल्दैछ। हजुर
हजुर? अब आफै पनि फुटबल खेलाडी होइन, अब विशेष रूपमा हेरिरहनु भएको होला, समूह चरणको त्यो म्याचहरूलाई पनि हेर्नुभयो होला।
हजुर
अब राउन्ड अफ 32 को पनि हामी अब 6 म्याच मात्रै बाँकी छ होइन।
हजुर हजुर
यो समग्रमा हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? कुन टिम चाहिँ अलिकति बलियो भएर आयो जस्तो लाग्यो, अनि कुन टिम केही नयाँ टिमहरूले पनि प्रतियोगितामा राम्रो, केप भर्ड होइन, डिआर कङ्गो जो हिजो मात्रै बाहिरियो होइन, कस्तो लाग्यो यो कुराहरूलाई?
हजुर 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 हजुर। सो अब स्ट्रङ पोइन्ट, स्ट्रङ टिमहरूको कुरा गर्नुपर्दा हामीले फ्रान्सको कुरा गर्नुपर्ने हुन्छ एउटा होइन, किनकि उनीहरूको ओभरअल ब्यालेन्स भन्दा पनि ओभर पावर टिमको हिसाबमा देख्न पाएको छौँ 2026 को फ्रान्सको टिम होइन। उनीहरूको बेस्ट अट्याकिङ अफेन्सले गर्दा डिफेन्सलाई कम भार परेको छ भन्ने म भन्न चाहन्छु। अनि अब दुईवटा टिम आउट भइसकेका, जस्तै कि आइभोरी कोस्ट पनि एलिमिनेट भयो, इङ्ल्यान्ड भर्सेस हिजो डोमिनिक रिपब्लिक अफ कङ्गो पनि हिजो गेम चल्दै थियो। यिनीहरू दुवै team Congo and Ivory Coast, despite them being eliminated from round of 32, उनीहरूको प्रदर्शन एकदमै राम्रो थियो। र यसो हेर्दा हाम्रो अब जेनरल न्युट्रल फ्यान्सहरूको लागि हिजो जस्तै कि सपोज हामी इङ्ल्यान्ड फ्यान भइदिएको भए अझै गेम हेर्न एङ्सियस हुन्थ्यो कि, तर न्युट्रल फ्यानबाट चाहिँ हिजोको कमब्याक हेर्न एकदम रमाइलो पनि लाग्यो मलाई।
अब फुटबल हजुर त खेल्नु पनि हुन्छ।
हजुर
सुरुवातमा मैले यहाँलाई चाहिँ सोध्न चाहेँ, तपाईँ चाहिँ कुन विश्व फुटबलको कुन खेलाडीको फ्यान हुनुहुन्छ र कुन टोलीलाई यो पटक पर्सनली सपोर्ट गरिरहनु भएको छ?
हजुर। सो यो चाहिँ मेरो एकदमै 2010देखि फलो गर्दै आएको टिम मेरो अर्जेन्टिना हो। अनि मेरो बेस्ट प्लेयर भनेको लियोनल मेसी हो, अनि उहाँलाई मैले फलो गर्दै आएको छु। अनि coming into this World Cup 2022मा हामी डिफेन्डिङ च्याम्पियन भयो, ए अहिले अब डिफेन्डिङ च्याम्पियन भएर प्रवेश गर्दैछु 2026मा। सो अलि प्रेसर कम होला गेम हेर्नेमा, तर एभ्री नकआउट गेम चाहिँ हामीलाई अलि हेर्न एङ्सियस टाइपको, नर्भस टाइपकै हुन्छ। हजुर
अब जस्तो अहिलेसम्म तपाईँ फुटबल फ्यान भइरहँदाखेरि के कुराले चाहिँ प्रभावित गरेर लियोनल मेसी तपाईँको आदर्श फुटबल खेलाडी बन्नुभयो?
हजुर हजुर हजुर। सो मैले फुटबल चाहिँ 2010-11तिर हेर्न स्टार्ट गरेँ होला। मेसीले चाहिँ वर्ल्ड कप डेब्यु चाहिँ 2006को वर्ल्ड कपमादेखि गरेको थियो। सो मैले मेसी हेर्न स्टार्ट गरेको बेला चाहिँ मेसीको एकदम पिक टाइम चलिरहेको थियो। 2009, 10, 11, 12 भने मेसीको one of the best goal scoring season पनि 2011मा, जहाँ उहाँले 91 goals in a calendar year हानेको थियो।
लालिगा।
सो त्यही फलो गर्दा पनि एकदमै एउटा प्रभावशाली र इन्सपिरेसनल, मेरो एउटा आइडलै जस्तो मानेको छु मैले।
हजुर, अर्जेन्टिनाको टिम कस्तो लागेको छ योपालि? किनभने समूह चरणमा त्यति धेरै बलिया टिमसँग परेको छैन अर्जेन्टिनाको।
हजुर हजुर हजुर
यद्यपि वर्ल्ड कप खेल्ने जुनसुकै टिम पनि बलियो हुन्छ होइन।
हजुर
पहिलो खेलमा ह्याट्रिक, त्यसपछि 2 गोल, त्यसपछि गोलहरू होइन आइरहेको छ, कस्तो लागिरहेछ?
हजुर। अब ओभरअल हेर्नु पर्दाखेरि त्यस्तो नराम्रो गेम भन्नु मिल्दैन हामीले अर्जेन्टिनाको।
डिस्पाइट देम बिङ अलि राम्रो टिमसँग फेस गरेको छैन। अब राउन्ड अफ 32देखि चाहिँ जति हामीले नराम्रो पर्फर्म गर्यो, हाम्रो आउट हुने रिस्क त्यति नै हुन्छ। सो अब मलाई के लाग्छ, अब 6 गोल मेसीले गरिसकेको छ, होइन?
हाइजेस्ट गोल स्कोरर योपालि।
हजुर हजुर हजुर। अब 39 इयर ओल्डको मेसीले अहिले अर्जेन्टिना होल्ली क्यारी गरेको जस्तो लाग्दैन।
ओ
क्यारी गरेछ, तर ब्याक सपोर्ट पनि धेरै छ। अलिकति सेट हुन टाइम लागेको हो कि जस्तो लाग्छ। अब न्यू प्लेयर्स लाइक गुलियानो सिमियोनी, उहाँले पनि राम्रो प्रदर्शन गरिरहेको छ।
हजुर।
सो I think अलि अब मिडफिल्ड्सको चाहिँ हामीसँग स्टार स्टडेड मिडफिल्डै छ, जस्तै कि एन्जो फर्नान्डेस र म्याक एलिस्टर, तर उनीहरूको कम्बिनेसनमा अलिकति कमी देखेर चाहिँ यस्तो फिल भएको हो कि जस्तो लागेको छ। सो अब क्यापे भर्डेसँग छ हाम्रो राउन्ड अफ 32। जति मिनेट अर्जेन्टिनाले क्यापे भर्डेले अर्जेन्टिनालाई रोक्छ, त्यति प्रेसर चाहिँ अर्जेन्टिनालाई पर्छ। तर मलाई चाहिँ ओभरअल 90 मिनट्समा चाहिँ हामीले जित निकाल्ने छौँ भन्ने आशा छ अर्जेन्टिनाले।
समूह चरणमा स्पेनलाई, जो हामी युरोपको बलियो टोली, वर्ल्ड कप जित्ने दावेदार टोली भनिरहेका छौँ, उसलाई चाहिँ रोक्न सकेको थियो होइन के भर्डले।
हजुर हजुर हजुर
त्यो हिसाबले अर्जेन्टिनासँग ऊ खेल्दाखेरि त्यही माइन्डसेटमा जानेछ, रोक्ने रणनीतिमा।
हजुर हजुर।
अर्जेन्टिनाले चाहिँ कस्तो किसिमको स्ट्राटेजी अपनाउला त्यो खेलमा?
वेल, स्टार्टिङदेखि नै अब बल पोजिसनिङ चाहिँ अर्जेन्टिनाकै बढी हुन्छ भन्ने मैले प्रेडिक्ट गरेको छु, होइन? एउटा अन्डरडग भएर छिरिसकेपछि डिफेन्सिभमा धेरै ध्यान दिएला क्यापो भर्डेले, होइन? अब अर्जेन्टिनाले चाहिँ फर्स्टदेखि नै अट्याकिङ अफेन्सिभ कामै गर्नेछ। जति छिटो गोल निस्क्यो त्यति कम प्रेसर हुन्छ जस्तो लाग्छ मलाई अर्जेन्टिनाको लागि चाहिँ।
अब लियोनेल मेस्सीको लागि यो वर्ल्ड कप त होइन हिस्ट्री ब्रेकर वर्ल्ड कप भएको छ होइन।
हजुर हजुर
वर्ल्ड कपमा 19 गोल्स गरेर हाई स्कोर, अहिलेसम्म इतिहासमै सर्वाधिक गोलकर्ताको रेकर्ड छ।
हजुर हजुर
लियोनेल मेस्सीले यो रेकर्ड राखिरहँदाखेरि एज अ मेस्सी फ्यान होइन, कस्तो फिल भयो तपाईँलाई?
हजुर। Coming into this World Cup हामीले हाम्रो एक्सपेक्टेसनलाई ओभर पर्फर्म गरेको छ मेसीले, म त्यति भन्न चाहन्छु। किनकि ग्रुप स्टेजमै 6 गोल्स, होइन? 39 year old Messi, who is already past his prime, is competing against top प्लेयर्सहरू, होइन? जस्तै कि एम्बापे, हल्यान्ड, हेरी केनको गोल स्कोरिङ रेकर्डलाई अझै लेस मिनट खेलेर, जस्तै कि जोर्डनसँग फुल 90 मिनट खेलेन। So he is still one of the best players in the World Cup भन्न चाहन्छु।
अब एज पनि अब होइन अन्तिम वर्ल्ड कप भनेर हामीले भनेका छौँ। यद्यपि मेस्सीको त्यो नेचुरल गेम भएको हुनाले नेक्स्ट वर्ल्ड कपको पनि अपेक्षा गरिन्छ। तपाईँलाई के लाग्छ, लियोनेल मेस्सीले अर्को वर्ल्ड कप खेल्छन्? र एज अ तपाईँ फ्यान भएको हुनाले, फुटबल खेलिरहेको हुनाले, आफै खेलाडी भएको हुनाले पनि के लाग्छ?
हजुर, अब मेसी अब 39 इयर्स ओल्ड भयो, एक हप्ता अगाडि उहाँको बर्थडे पनि थियो।
जन्मदिन
सो अब एजको हिसाबमा भन्ने त गर्छ age is just number, but at the same time 43 हुन्छ अब नेक्स्ट वर्ल्ड कप, होइन? त्यो भन्दै गर्दा अर्जेन्टिनालाई वर्ल्ड कप देख्न जिताउने सपना उहाँले 2022मा पुरा गरिसक्नुभयो। त्यो भन्दै गर्दा 2022 पछि नै रिटायर लिएला कि जस्तो पनि भएको थियो। अब हामीलाई त कस्तो हुन्छ भन्दाखेरि 2026 वर्ल्ड कपमा एभ्री नकआउट गेम चाहिँ मेसीको लास्ट गेम हुनसक्छ, किनकि you never know कहिले, होइन, टिम कुन टिमहरू सबै वर्ल्ड कपमा त एक्सिलेन्ट टिमहरू भएरै 48 टिम्समा पार्टिसिपेट भएको। सो I think यो वर्ल्ड कपमा might be his last. Very sorry to hear such news, but यो वर्ल्ड कप चाहिँ लास्ट हुन्छ होला जस्तो लाग्छ मलाई।
वर्ल्ड फुटबलमा एउटा इरा छ कि अहिले क्रिस्टियानो रोनाल्डो, लियोनेल मेस्सी होइन, को ठुलो को सानो भन्ने कुरा त्यो छोडिदिउँ, तर यो आधुनिक विश्व फुटबलमा दुईजना यस्तो स्टार जसलाई देखेर तपाईँ हामी पनि फुटबल खेल्यौँ, फुटबलकै क्षेत्रमा पनि लाग्यौँ, अहिले हामी वर्ल्ड कप हेरिरहेका छौँ।
हजुर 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 हजुर
यी दुवैजना खेलाडी प्लस नेमारको कुरा पनि आइरहेको छ होइन, यी तिनजना स्टारहरूले यो वर्ल्ड कपमा बिदाई लिने कुराहरू चलिरहेको छ।
हजुर
यसले चाहिँ फुटबल फ्यान, फुटबल प्लेयरलाई चाहिँ कतिको टच गर्छ?
हजुर। अब रोनाल्डो मेसी भनौँ न, generational talent, once in a lifetime player, होइन? अब यत्रो सयौँ वर्षको इतिहासमा हामीले रोनाल्डो र मेसीको गेम हेर्न पायो, यो एउटा प्राउड मोमेन्ट पनि हो हाम्रो लागि, होइन? अनि वर्ल्ड कपमा पनि राम्रै गरिरहेछ दुवैले, होइन? त्यो भन्दै गर्दा I think फ्यानको हिसाबमा मैले चाहिँ लियोनल मेसी र क्रिस्टियानो बिनाको फुटबल अलि फिका नै लाग्छ, होइन? अब क्लब फुटबलै हेरौँ भने दुवैले आफ्नो पिक क्लब बार्सिलोना र रियल म्याड्रिड छोडिसक्नुभयो। सो लालिगाको गेम पनि अहिले कम हेरिन्छ कम्पेरिटिभली, होइन? त्यो पनि हो।
तर यो एउटा रिभोल्युसन भन्दा पनि हाम्रो अब नयाँ स्टारहरूको पालो हो, तर एट the same time उहाँहरूको चाहिँ फुलफिल गर्ने कुरा चाहिँ धेरै कम प्लेयरले गर्न सक्छ या गर्नै सक्दैन जस्तो मलाई लाग्छ। सो एउटा निराश टाइमको यो यस्तो समय हो जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ, अब तपाईँले पनि जोड्नुभयो होइन, यो फुटबल विश्वकप चाहिँ विशेष गरी के हो भने नयाँ जेनेरेसनले पिक गर्ने एउटा टाइम पनि हो, किनभने स्टार प्लेयरहरू विदाई हुँदैछन् होइन।
हजुर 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 हजुर
तपाईँले के लाग्छ, यो समूहचरणका खेलहरू, राउन्ड अफ 32का खेलहरू चलिरहँदाखेरि चाहिँ अब वर्ल्ड फुटबलमा यी प्लेयरहरूले लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो नजिक नपुगे पनि केही गर्न सक्छन् भन्ने प्लेयरहरू कोही लाग्यो?
हजुर। अब वर्ल्ड कप आउनु अगाडि चाहिँ मैले एक्सपेक्ट गरेको प्लेयर लामिन यमाल होइन, उहाँले एउटा प्रुभन प्लेयर पनि हो, 2024 युरो स्पेनलाई जिताएको पनि होइन, अनि one of the best players of the tournament Nico विलियम्ससँगै होइन।
एक्ज्याक्ट
सो अब उहाँको वर्ल्ड कप डेब्युट चाहिँ अलिकति खस्किएको हो, तर सेकेन्ड गोल गेममा उहाँले गोल गर्नु पुग्यो होइन।
कम ब्याक।
सो उहाँ एउटा डेफिनेटली हो। अर्को चाहिँ बुआडी भन्ने हाम्रो मोरोकन डिफेन्सिभ प्लेयर, उहाँले पनि फर्स्ट डेब्युट गेमै ब्राजिलसँग खेल्दा खेल्दै राम्रो प्रदर्शन गरेर ब्राजिललाई 1-1 को ड्र दिलायो।
ए ओके,
त्यो भन्दै गर्दा फर्स्ट वर्ल्ड कप म्याचै 5 टाइम वर्ल्ड च्याम्पियनसँग पर्दा he had 95% success rate होइन, पेनिट्रेटिङ पासेसहरूको पनि राम्रो छ।
हजुर,
अनि अर्को ब्राजिलको रायन भन्ने पनि हजुर यहाँ राइट विङमा अब राफिनिया इन्जर्ड भएकोले he is also doing good भन्छु म।
रायन राइट विङमा हजुर,
हजुर
निकै राम्रो कुरा निकाल्नुभयो, तपाईँसँग राम्रो कुरा रहेछ।
हजुर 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 हजुर
म अब पर्सनल्ली जान चाहेँ म तपाईँलाई होइन, पर्सनल्ली तपाईँ फुटबल खेलिरहनु भएको छ, जाउलाखेल युथ क्लबको तपाईँ चाहिँ स्ट्राइकर हुनुहुन्छ, तपाईँको जर्सी नम्बर कति हो?
हजुर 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 हजुर। मेरो जर्सी नम्बर खासमा यो मेरो डेब्युट सिजन हो, यसमा मैले 12 नम्बर लगाएको छु। हजुर
फुटबलमा आबद्धता हुँदै गर्दाखेरि नेपाली फुटबलको अहिलेको अवस्था एक खालको खस्किएको छ होइन, फिफाबाटै ब्यान्ड भएको अवस्था छ।
हजुर हजुर।
एज अ फुटबल प्लेयर कस्तो लाग्छ यो कुरा सुन्दा?
अब एउटा अब यो चाहिँ अब नेपाली फुटबलको चाहिँ रेभोल्युसनको टाइम हुनसक्छ, किनकि एकैचोटि सबै ड्रप हुँदाखेरि अब फिफाको यत्रो राम्रो वर्ल्ड कप चलिरहेको छ, हाम्रो त अब फुटबल फ्यानको लागि त एउटा फेस्टिभलै हो। त्यो भन्दै गर्दा त्यही टाइममा नेपाललाई सस्पेन्ड गरेको छ फिफाले, त्यो चाहिँ अलि दुःखद खबर हो। तर अप्टिमिस्टिक वेमा सोच्ने हो भने यो चाहिँ हाम्रो एउटा रेभोल्युसनको टाइम हो। अब हामीले डोमेस्टिक लिगहरूमा ध्यान दिनुपर्छ। हाम्रो हुँदै गइ आइरहेको यो अन्डर 16 लिग र अन्डर 18 लिग जो चाहिँ युथ प्लेयरहरूको लागि बेसिकली अल the त्यो ए डिभिजन टिमहरूले गरिरहेको, त्यसमै अहिले फोकस गऱ्यो भने लङ टर्ममा अप्टिमिस्टिक कुराहरू पनि होला। तर फर now चाहिँ अब चाहिँ रेभोल्युसन आउला जस्तो पनि लागिरहेछ मलाई।
यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि लगाउँ, किनभने जुन खालको नेतृत्व थियो एन्फाको होइन, जो पुरातन सोचको नेतृत्व छ, अब युथहरू आएर एन्फालाई पनि जसरी हाम्रो अहिले सरकारकै नेतृत्व 36 वर्षीय बालेन्द्र शाहले गरिरहनु भएको छ, त्यस्तै नेतृत्व एन्फामा पनि आउनु पर्यो, फुटबललाई अगाडि बढाउनु पर्यो भन्ने यहाँको आशय।
हजुर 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 हजुर। अब त्यही भन्दै गर्दा जस्तै कि अब बजेट एलोकेसन भन्छ नि हामी, इन्फ्रास्ट्रक्चरहरू अब नेपाली फुटबलमा पनि इन्फ्रास्ट्रक्चर क्रिकेट र फुटबल दुवैमा राम्रो इन्फ्रास्ट्रक्चरहरू बनाउनेमा फोकस गरेको छ गभर्मेन्टले पनि, एउटा राम्रो स्टेप पनि हो। तर एट the same time अब हामीले नेगेटिभ मात्र नसोचेर लङ टर्म सस्टेनेबल पार्टमा सोच्ने हो भने अब चाहिँ हजुर सरकारको थ्रुबाट पनि ब्याकिङ भयो भने लङ टर्ममा राम्रै हुन्छ सोचेको छु।
एक्ज्याक्ट, केही गर्ने बेला के के कुराको अभाव हुँदो रहेछ, किनभने तपाईँ त मैदानमै पनि खेल्नुहुन्छ होइन, त्यो अभावको महसुस पनि गर्नुभएको होला।
हजुर
नेपाली फुटबलमा के चिजको चाहिँ अभाव छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अब यस्तो हो, हाम्रो नेपाली फुटबलमा चाहिँ नभएको होइन, राम्रै छ, तर अब एउटा डेभलपिङ कन्ट्रीमा खेल्दै आएको र डेभलप कन्ट्रीमा फरक हुन्छ होइन। त्यो माथि अझै एसियामा भन्दा अझै युरोपहरूमा फेसिलिटिजहरू, सो ग्लोबल्ली चाहिँ अझै नेपालमा अलिक कम गएको छ होइन। एनएसएलले पनि राम्रो ब्याकिङ दिइरहेको छ, अब अपकमिङ 3 to 4 मन्थ्समा एनएसएलको पनि ब्याकिङ छ होइन। सो लङ टर्ममा त्यही सोच्ने हो भने चाहिँ अब त्यही मैले भनेको जस्तो रेभोल्युसनकै टाइम हो यो। अब चेन्ज, अब we are working for the change भनौँ न।
तपाईँको के छ गोल्स, लक्ष्य? फुटबल खेलिरहनु पनि भएको छ होइन, नेसनल प्लेयर बनेर देशको झन्डा समाएर मैदानमा होइन चियर्स गरेको पनि एउटा सपना होला, के सोच्नु भएको छ?
हजुर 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 हजुर। अब यस्तो छ, हजुर नेसनल टिममा खेल्न त सबैको ठुलो चान्स पनि हो, राम्रो सबैभन्दा ठुलो गर्वको कुरा नेसनल प्लेयर बन्नु नै हो। त्यो भन्दै गर्दा अब नेसनल टिम पनि अप्स एन्ड डाउन्स भइरहेको हुन्छ, किनकि football is a cruel game भन्छ नि। राम्रो हुँदा हुँदा पनि नराम्रो हुन्छ, नराम्रो हुँदा हुँदा पनि सर्टेन कुराहरू राम्रो हुनसक्छ। अब यो टाइममा चाहिँ हामी जस्तै कि एन्फा सस्पेन्ड भए पनि अप्टिमिस्टिक नै वेमा सोच्नुपर्छ यसलाई। अब तपाईँले भने जस्तो हामी नेगेटिभ वेमा नगरेर यसलाई एउटा चेन्जको रूपमा र अपर्च्युनिटी, तपाईँले भन्नुभयो जस्तो अपर्च्युनिटी खोज्यो भने अबको 4 to 5 इयर्समा होला, राम्रै होला जस्तो सोचेँ।
रेभुलेसन हजुर, अपेक्षा गरौँ होइन त।
हजुर हजुर हजुर
निकै राम्रो कुरा भयो, निकै राम्रो नलेज तपाईँसँग फुटबलको छ।
हजुर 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 हजुर
अब हामी पोस्ट म्याचमा लागौँ। यहाँले पनि गैरातीको खेलहरू हेर्नुभयो होला, बिहानका खेलहरू हेर्नुभयो होला। इङ्ल्यान्ड भर्सेस डिआर कङ्गोबाटै जाउँ। 2-1ले बिट गरेको थियो इङ्ल्यान्डले, तर पनि कमब्याक जित लास्ट मिनटसम्म नै त्यो एउटा भनौँ न इङ्ल्यान्डको समर्थकहरूलाई ढुकढुक थियो। यो म्याचलाई कसरी हेर्नुभयो?
हजुर हजुर। सो अब मैले भने म चाहिँ आफै चाहिँ अर्जेन्टिना फ्यान।
हजुर
अब अर्जेन्टिना 1 गोलले ट्रेल गरेको भए अझै टेन्सन एङ्सियस भएर हेरिन्थ्यो होला, नर्भस भएर।
हजुर,
सो एउटा न्युट्रल फ्यान भएर हेर्दाखेरि इङ्ल्यान्डले पनि राम्रो खेलेको, कङ्गोले पनि राम्रो खेलेको। यो मलाई एउटा सकिङ कुरा चाहिँ के लाग्यो भन्दाखेरि एउटा वर्ल्ड कप जितिसकेको टिम इङ्ल्यान्डसँग कङ्गोले राम्रो फाइट पनि दियो।
बवालै खेलेको हजुर,
फाइटभन्दा पनि फर्स्ट 75 मिनटमा फर्स्ट हाफ त डोमिनेट गर्यो।
डोमिनेट नै गर्यो फर्स्ट हाफ त भनौँ न।
यसमा के छ भन्दाखेरि गोल हान्नु र फुटबल डोमिनेट गर्नु दुई फरक कुरा हो होइन। अब अस्ति कन्ट्रास्टमा जापान र ब्राजिलको कुरा गर्नुपर्दा जापानले चाहिँ गोल हाने पनि डिफेन्सिभ वेमा खेलिरहेको थियो होइन।
एक्ज्याक्टली हजुर।
अब यही कन्ट्रास्टमा आजको कुरा गर्ने हो भने कङ्गोले गोल हानिसकेपछि पोजिसन हारेर खेल्न सकेको टिम हो होइन। सो ट्याक्टिकल्ली मात्र नभएर फिजिकल्ली पनि सुपर स्ट्रङ टिम होइन। अनि पछि चाहिँ I think Harry केनको ब्रिलियन्स अनि थमस टुकेलको सबले पनि धेरै काम गर्यो। एन्थोनी गोर्डनले दुईवटा राम्रो राम्रो असिस्ट होइन, मुभमेन्ट र पेनिट्रेसन राम्रो भएकोले गोल निकाल्न सफल भयो। सो ओभरअल चाहिँ कङ्गो मैले अघि पनि भनिसकेँ, आइभोरी कोस्ट र Congo two of the best team जो चाहिँ राउन्ड अफ 32 सबबाट आउट भइसकेको छ। हजुर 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 हजुर
ह्यारी केन जसले 2 गोल गरे होइन, वर्ल्ड कपमा 5 गोल भइसकेको छ, गोल्डेन बुट विजेता पनि ह्यारी केन होइन।
हजुर हजुर।
खेल जीवनको लगभग उत्तरार्धमा त भन्नु मिल्दैन होला होइन ह्यारी केनलाई। त्यो भएको हुनाले एक्लै नायक बनेको यो खेलमा चाहिँ ह्यारी केनको बारेमा के भन्नुहुन्छ?
अब ह्यारी केनको चाहिँ मेरो पर्सनल फेभरेट प्लेयर पनि हो ह्यारी केन होइन। मैले प्रिमियर लिगमा पनि उहाँ टोटनह्याममा हुँदा फलो गरिरहेको छु। अहिले चाहिँ उहाँको one of the best goal scoring season छ। कम्पेरिजन टु क्रिस्टियानो रोनाल्डो र मेसीसँगै मैले दाज्न चाहेँ। मेसीले 2011मा 91 गोल्स गरेको साथै क्यालेन्डर इयरमा सिजनमा चाहिँ 82 गरेको। क्रिस्टियानो रोनाल्डोले चाहिँ highest goal scoring ever 69 goals. अब ह्यारी केनको कुरा गर्ने हो भने ह्यारी केनको अहिले हिजोको गोलपछि 72 goals all time. So Ronaldo जस्तो गोल स्कोरिङ लेजेन्डलाई पछ्याउँदै second all time goal scoring चार्टमा आइसकेको छ। सो अलिकति अन्डर रेटेड पनि मलाई किन फिल हुन्छ भन्दाखेरि एम्बापे र हल्यान्डको जति कुरा गरिन्छ नि यो वर्ल्ड कपमा I think Harry केनको पनि त्यति नै कुरा गर्नुपर्छ।
हुनुपर्छ हजुर।
हजुर हजुर
मैले पनि फिल गरेको कुरा, किनभने ह्यारी केन जो त्यो खम्बा नै हुन् इङ्ल्यान्डको टिमको होइन, र त्यो शैली के हेर्नु न, हिजोकै म्याच हेर्ने भने लास्ट टाइममा लास्ट मिनटमा कसरी जित दिलायो होइन।
हजुर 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 हजुर
अब हामी दोस्रो खेलमा जाउँ, बेल्जियम भर्सेस सेनेगल बिच भएको थियो। यो पनि निकै ड्रामा थियो म्याच।
हजुर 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 हजुर
लास्ट 3 मिनट्समा 2 गोल गर्दै बेल्जियमले कमब्याक गरेको थियो र एक्स्ट्रा टाइममा विन गर्यो होइन।
हजुर हजुर हजुर।
यो म्याचलाई कसरी हेर्नुभयो?
सो अब यस्तो यो चाहिँ भेरी अनलक्की फर सेनेगल भन्न चाहन्छु। 2-0 अप 85 मिनटमा 2-0 अप भइसकेको छ। यसमा चाहिँ गेम चेन्जिङ सब्सटिट्युसन चाहिँ Lukaku, who is also the बेल्जियमको all time top scorer होइन। जब जब बेल्जियमलाई गोल स्कोरिङ अवस्थाको जरुरत हुन्छ जहिले पनि लुकाकु हामीले गोल हानेको देख्छौँ। हिजोको गेममा 86 मिनटमा लुकाकुले गोल हानेपछि बाँकी 90 मिनट्सभरि नै प्रेसर खायो अनि 89मा फेरि गोल युरी टेलिमान्सले गोल हानेपछि एक्स्ट्रा टाइममा गएर फेरि युरी टेलिमान्सकै पेनाल्टी कन्भर्ट भएर बाहिरिनु पुग्यो सेनेगल। सो उनीहरूले अलमोस्ट गेम डेड गर्ने बेला गोल खाएकोले होल टाइमै प्रेसर भयो अनि 120 मिनट्समा मेन्टल्ली पनि थाम्न नसकेको भन्छु म।
जस्तो पछिल्ला वर्षमा जस्तो बेल्जियम त कुनै समय फिफा ऱ्याङ्किङमा होइन 1 नम्बर कब्जा गर्ने राष्ट्र हो।
हजुर हजुर हजुर
सेनेगलको कुरा गर्ने हो भने अफ्रिकन कन्ट्री होइन, निकै राम्रो फुटबल खेल्थ्यो।
हजुर
यो वर्ल्ड कपमा यी दुई टोलीहरूको खेल हेर्ने हो भने अलिक कमजोर देखियो, खस्किएको हो यिनीहरूको म्याच भनौँ न खेल।
हजुर, डेफिनेटली। अब बेल्जियमको कुरा गर्नुपर्दा जति हामीले एक्सपेक्ट गरेको हुन्छ त्योभन्दा वान लेभल चाहिँ अलिकति, किन हाम्रो एक्सपेक्टेसन हाई हुन्छ। 2018मा चाहिँ थर्ड भएको थियो बेल्जियम होइन, उनीहरूको इन्स्ट्रुमेन्टल र जेनेरेसनल प्लेयर फेरि इडेन हेजार्ड रिटायर लिइसकेको छ, अनि त्यसले गर्दा पनि अलिकति फरक होला। तर त्यो भन्दै गर्दा अझै पनि लियान्ड्रो ट्रोसार्ड होइन, केभेन डिब्रोइना जो चाहिँ पिएलको all time one of the best midfielders र प्लेयर पनि हो, उहाँहरूको प्रदर्शन अब हिजो जितेपछि अब रियलाइज गरेर अब गेम सुधार्ने छँदैछ।
केभिन डिब्रुइनाहरू,
हिजो हारेको भए हामीले यो कुरा नै गर्न थिएन होला, तर अब they have got a chance in the next game as well.
हजुर,
So अब नेक्स्ट गेममा चाहिँ राम्रो टिमसँग अझै राम्रै प्रदर्शन गर्छ भन्ने सोचेको छु। अनि एउटा अन्डर रेटेड प्लेयर चाहिँ अर्को लियान्ड्रो ट्रोसार्ड, उहाँलाई चाहिँ मैले हजुर ब्राइटनमा खेल्दाखेरि फलो गरेको, अहिले चाहिँ उहाँ आर्सेनलमा हुनुहुन्छ।
लियान्ड्रो ट्रोसार्ड।
उहाँ पनि एउटा अस्ति पनि 2 असिस्ट गरेर आफ्नो टिमलाई जिताउन सफल, फाइनल गेम एलिमिनेसन हुन सक्थ्यो नभए। सो त्यो कुरा गर्ने हो भने नेक्स्ट गेम राम्रै गर्छ जस्तो लाग्छ मलाई।
अब साडियो मानेको कप्तानीमा रहेको सेनेगल अलिकति कमजोर देखियो है।
हजुर
हुन त केही प्राविधिक कारणहरू पनि छ, हामीले सुनिरहेका छौँ।
हजुर हजुर
त्यहाँ अलि ड्रेसिङ रुममा पनि त्यस्तो माहौल छैन अरे, त्यो देशको राजनीतिक कारण भनौँ अन्य कुनै कारणले गर्दाखेरि साडियो माने नेतृत्वको यो टोली चाहिँ अलिक कमजोर किन देखियो यो पालि?
ए हजुर हजुर हजुर। ट्रान्जिसनमा चाहिँ मैले अट्याकिङ चाहिँ धेरै राम्रो छ, जस्तो कि सादियो माने पनि छ हामीसँग, अनि अर्को इस्माइलिया सार पनि एउटा राम्रो प्लेयर हो, प्रिमियर लिग प्रुभन प्लेयर हो, अहिले क्रिस्टल प्यालेसमा उहाँ खेल्ने गर्छन्। त्यो मलाई चाहिँ के लाग्यो भने अरू टिमको डिफेन्सिभ टु अट्याकिङ ट्रान्जिसन हुँदाखेरि अट्याक सेनेगलले मिडफिल्ड कि त अट्याकिङ फेजमा अट्याकिङ थर्डमा बल लुज गर्दा चाहिँ पछाडि डिफेन्सिभ ट्रान्जिसनमा चाहिँ धेरै गोल खाएको जस्तो लाग्यो मलाई। सो अनि अर्को एउटा चाहिँ टाइम लास्ट गेमको हेर्ने हो भने 2-0को लिडमा पोजिसन हाल्न त गाह्रै हुन्थ्यो उहाँहरूलाई, तर अन्नेसेसरी गोलकिपरको मिस्टेक पनि देखेँ र अलि डिरेक्टिङ डिफेन्स र गोलकिपरको कम्बिनेसन अलिकति लेस प्रभावित भएको हो कि जस्तो लाग्छ।
अर्को म्याचमा जाउँ, America versus Bosnia and Herzegovina बीच भएको थियो।
हजुर हजुर हजुर
2-0ले अमेरिकाले जित निकालेको छ। घरेलु मैदानमा वर्ल्ड कप भइरहेको छ होइन, उत्कृष्ट जित पनि निकालिरहेको छ अमेरिकाले होइन, ठुला ठुला विनहरू पनि निकालेको छ। घरेलु मैदान र समर्थकको अर्थात् त्यो साथले अमेरिका खेलिरहेको छ कि साँच्चीकै अमेरिकाको म्याच चाहिँ यो राम्रो छ योपालि?
हजुर। मैले एक्सपेक्ट गरेको भन्दा एटलिस्ट 10 टाइम्स राम्रो देखेँ मैले यो टिम, किनभने पोचेटिनो, हाम्रो Mauricio Pochettino manager coming into the World Cup 3 to 4 लगातार गेम हार्दै आएको थियो, तर वर्ल्ड कपमा आउने बित्तिकै राम्रो प्रदर्शन दिएर लास्ट गेम टर्कीसँग हारे पनि ग्रुपको लास्ट गेम ओभरअल हेर्ने हो भने 3 wins in 4 games भन्ने नराम्रो होइन।
हजुर हजुर।
सो आजको गेम पनि हिजो राति भनौँ न, आजको गेम पनि हेर्ने हो भने 2-0ले जित्यो। 65 मिनटमा रेड कार्ड खाए पनि एउटा 10 म्यान हुँदा पनि एउटा कमान्डिङ गेम खेले भन्छु म। सो अब हामीले एटलिस्ट क्वार्टर फाइनलसम्म पनि देख्न पाउँछ कि जस्तो लाग्छ मलाई युएस।
एउटा प्रश्न सोधिहालेँ, तपाईँ त फुटबल पनि खेल्नुहुन्छ, मैदानमा सङ्घर्ष गर्नुहुन्छ होइन, होम एडभान्टेज कतिको हुन्छ?
हजुर हजुर हजुर। अब यसपालिको कुरा गर्नुपर्दा वर्ल्ड कपलाई नै हेरौँ न, निहालेर हेरौँ। अब मेक्सिको, क्यानाडा, युएसए होइन, सो यिनीहरूमा कम्पेरिटिभली यिनीहरूलाई वर्ल्ड कपको पावर हाउस चाहिँ हामीले भनिँदैन, तर पनि almost World Cup winning team जस्तो पर्फर्मेन्स रहेको छ।
सबै क्वालिफाई
हिजो पनि मेक्सिकोले 2-0को जित हात पारेको थियो, क्यानाडा पनि जितिसकेको छ। सो तिनटै टिमको राम्रो प्रदर्शन छ। यो तिनटामा अझै होम एडभान्टेज युएसए र मेक्सिको अझै राम्रो देखेको छु। अब होम एडभान्टेज चाहिँ हुन्छ, जस्तै कि अब आफ्नै घरको फ्यान्सहरूसँग खेल्नु र आफ्नै पिच होइन, आफूले ट्रेनिङ गरेको पिचमा खेल्नु फरक पनि हुन्छ र त्यही गर्दाखेरि मेक्सिको मेनली चाहिँ मेक्सिको भन्छु म।
राम्रो छ गेम आज।
हजुर हजुर, एउटा गेम अहिलेसम्म हारेको पनि छैन, अनि they are yet to concede even one goal. हजुर
ओके, अब हामी प्री म्याचतर्फ लागौँ। आज राति पनि उत्कृष्ट खेलहरू हुँदैछन्, ठुला ठुला टिमका खेलहरू हुँदैछन्।
हजुर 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 हजुर
हामी पहिलो खेल राति 12:45 लस एन्जलस स्टेडियममा हुने खेल, जहाँ स्पेन र अस्ट्रिया आमने सामने हुँदैछन्।
हजुर हजुर।
लामिन यामाल र निको विलियम्स स्टार स्पेन बलियो देखिएको पनि छ र यिनीहरूको समूह चरणको नतिजा राम्रै छ होइन। यो म्याचलाई कसरी हेर्नु भएको छ तपाईँले?
सो दुइटै युरोपियन टिम हो यिनीहरू। सो ब्याक एन्ड फोर्थ हुन्छ भने क्विक ट्रान्जिसन गेमहरू हुन्छ भने ब्याक एन्ड फोर्थ भन्दाखेरि एउटाले अट्याक गर्ने बित्तिकै डिफेन्समा झरिहाल्नुपर्ने खेल टाइपको, अट्याक र डिफेन्स एकदम क्विक हुन्छ भन्ने सोचेको छु।
यो चाहिँ अरू कम्पिटेटिभ गेम भन्दाखेरि राम्रै गेम हुन्छ आशा गरेको छु यसमा।
जस्तो स्पेनले अलिक पासिङमा होइन, टिकिटाका स्टाइलको गेमहरू खेल्छ होइन।
हजुर हजुर
अस्ट्रिया त सङ्घर्ष गरेर आएको टोली हो होइन।
हजुर हजुर
तपाईँको स्पेनको तर्फबाट जुन स्पेनले यो वर्ल्ड कपमा गेम खेलिरहेको छ, पहिलो खेलमा केप भर्डसँग जुन बराबरी खेल्यो, त्यसपछि केही आलोचनाहरू पनि भए होइन, त्यसपछि सुधारित खेल प्रदर्शन गरिरहेको छ स्पेनले।
हजुर
स्पेनको खेल्ने शैली कस्तो लाग्छ? किनभने वर्ल्ड फुटबलको सबभन्दा बिगेस्ट लिग मध्येको एक लालिगा पनि त्यहीँ सुरु हुन्छ होइन।
हजुर
त्यो खेलेको प्लेयरहरू टिममा छन्।
हजुर हजुर
निको विलियम्स र लामिन एमलको यो जोडीले तहल्का पिट्ने अनुमान गरिएको थियो। स्पेनको खेल्ने शैली र त्यसको रणनीति र ट्याक्टिकल कुराहरू कस्तो छ त्यहाँ?
हजुर। अब लिगकै कुरा गर्नुपर्दा स्पेन र इङ्ल्यान्ड भनेको वर्ल्डको बेस्ट लिग पनि हो, लालिगा र पिएल होइन। त्यो भन्दै गर्दा I think अलिकति खस्केको पनि हो गेम। अब स्टार स्टडेड त स्टार स्टडेड टिमै हो स्पेन होइन। बेन्चको पनि I mean मैले झन्डै झन्डै सबै बेन्चको शुद्धै प्लेयरको नाम भन्न सक्छु, एकदमै स्टार स्टडेड टिम।
हजुर,
तर त्यो भन्दै गर्दा I think set नभएको पनि हो फर्स्ट गेममा। मैले भने नि क्यापे भर्डे पनि डिफेन्सिभली सलिड टिम होइन, डिफेन्सिभली चाहिँ सलिडै टिम हो, किनकि क्यापे भर्डेको वर्ल्ड कप डेब्युट भए पनि भोजिन्या किपर फर्स्ट गेम इन्स्ट्रुमेन्टल खेल्थ्यो होइन।
हजुर, बुझेन हेर्नु,
17 सेभ्स एकैचोटि। अहिले 6 लाख पपुलेसन भएको देशमा आफ्नो देशको पपुलेसनभन्दा धेरै फ्यान फलोइङ छ उहाँको अहिले होइन।
18 मिलियन जति पुगिसक्यो होइन।
हजुर, अहिले 80 मिलियन, अराउन्ड 80 मिलियन पुग्यो।
हजुर, एउटा फुटबल म्याचको त्यो भनौँ न नायक बनेको खण्डमा वर्ल्डभरिको त्यो समर्थकले वाच गरिरहेछ होइन त।
हजुर हजुर
स्पेनको क्लब फुटबलको कुरा पनि गर्नुभयो यहाँले होइन।
हजुर हजुर
फरवर्ड लाइन कस्तो देख्नुहुन्छ? त्योसँगै विङ्गर्सको अलिकति बढी भरमा छ जस्तो लाग्यो मलाई स्पेन होइन। अनि डिफेन्स लाइन कस्तो छ, यो रणनीति चाहिँ कस्तो बनाउँछ स्पेनले?
हजुर हजुर। अब हामीले जति आशा गरेको गेम तपाईँले भन्नुभएको छ विङ्गर्सले खेल्न सकेको छैन। एउटा लामिन यमाललाई भनौँ न, लामिन यमालले पनि जति उहाँको रेकर्डहरू हामीले यत्रो बार्सिलोनाको लागि पनि देखेँ, स्पेन युरोको पनि बेस्ट प्लेयर लास्ट युरोको पनि होइन, त्यति गेम खेल्न नसकेको हो। अनि I think डिफेन्समा चाहिँ अलि ल्याकिङ पनि देखेँ मैले। तर त्यो भन्दै गर्दा कुबार्सीले चाहिँ राम्रो प्रदर्शन गरेको छ। होल टिम क्यापे भर्डेसँग पनि गोल स्कोरिङ चान्सहरू प्रिभेन्ट गरेको छ होइन। त्यो भन्दै गर्दा I think अब पेड्री अर्को एउटा नाम लिनै पर्ने प्लेयर।
ओ पेड्री, गाभी, पेड्री होइन।
हजुर हजुर हजुर।
हजुर
हामीले कुरा गर्दा यमालको गर्छौँ धेरै, तर डिक्टेट गेम गर्ने पेड्रीले हो होइन।
हजुर, पेड्री।
पेड्री र रोड्री पनि छ हामीसँग। सो आजको गेम चाहिँ I think अट्याकिङै खेल्छ सुरुदेखि। सो आज चाहिँ अहिलेसम्म हामी ग्रुप स्टेजको गेम हेर्ने भन्दा एलिमिनेसनमा राम्रै गेम देखाउँछु भन्ने आशा गरेको छु। तर त्यो भन्दै गर्दा 2010 वर्ल्ड कपपछि, 10 स्पेनको वर्ल्ड कपपछि यो वर्ल्ड कप विनिङ कर्स भन्छ नि, त्यो पनि अलि टिममा ब्रेक गर्ने टिम चाहिँ फ्रान्सै हो, किनकि वर्ल्ड कप जितिसकेर पनि back to back world cup final, अनि अहिलेको वर्ल्ड कपमा पनि एकदमै राम्रो।
हेर्नु त कस्तो डोमिनेट खालको खेल छ।
हजुर हजुर
हजुर हजुर, स्पेनको तर्फबाट र यो अस्ट्रियाको तर्फबाट चल्न सक्ने खेलाडीको पनि हामी पछि चर्चा गर्नेछौँ। अहिलेलाई भने यो म्याचको स्कोर कति होला र स्पेनको तर्फबाट गोल निकाल्न सक्ने अनुमान है, यसमा त हाम्रो अनुमान मात्रै गर्ने हो, कुन कुन खेलाडीले त्यस्तो प्रदर्शन गर्ला?
हजुर। सो नकआउट स्टेजको गेम हो, सो अगाडि अस्ट्रियाले लिड पनि गर्न सक्ला, तर I think 90 मिनट्समा 2-1 हुन्छ कि जस्तो लाग्छ मलाई। अस्ट्रियाको चाहिँ अर्नौटोभिक,
अनि प्ले टु वाचमा पनि राखेका छौँ। हजुर, अर्नाउटोभिचलाई हो, मार्को अर्नाउटोभिच है।
हजुर हजुर, अर्नौटोभिक र हजुर अर्नौटोभिक र हाम्रो अर्को स्याबिट्जर, हजुर अर्नौटोभिच, उहाँ पनि राम्रो प्लेयर हो होइन, चान्स पाउने बित्तिकै स्कोर गर्ने खालको प्लेयर हो। सो आज चाहिँ लामिन यमालले आफ्नो गेम देखाउँछ भन्ने पोजिटिभ छु म, र उहाँले फर्स्ट एटलिस्ट कि त गोल कि त असिस्ट फर्स्ट उहाँले नै निकाल्ला जस्तो आशा गरेको छु। हजुर
ओके, हामी एकैछिन एक्सट्रिम इनर्जी ड्रिङ्क ब्रेकमा जान्छौँ र ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, हामी Extreme Energy Drink present football फेभरमा छौँ र फुटबल फेभरमा विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकप सन् 2026 को बारेमा विश्लेषण गरिरहेका छौँ। केही कुराहरूको बारेमा हामीले आम दर्शकलाई जानकारी दिइरहेका छौँ। हामीसँग हुनुहुन्छ उत्सव श्रेष्ठ, उहाँ जावलाखेल युथ क्लबका स्ट्राइकर पनि हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
अब हामी यो पोर्चुगल र क्रोएसिया जुन निकै हाई भोल्टेज म्याच आजका लागि होइन, भोलि बिहान हुँदैछ 4:45 बजी, यो म्याचतर्फ जाउँ।
हजुर हजुर हजुर
क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगल, लुका मोड्रिच जो वर्ल्ड फुटबलको बेस्ट मिडफिल्डर मानिन्छ, कप्तानीको क्रोएसिया, र सहकर्मी पनि हो। यी दुईजना खेलाडी रियल मड्रिडमा चाहिँ सँगै फुटबल खेलेको हुनाले पनि अलिक बढी विशेष मानिएको छ। यो म्याचलाई कसरी हेर्नु भएको छ?
हजुर, यो चाहिँ one of the most power pack game भनौँ न अहिलेसम्मको हुनसक्छ। क्रिस्टियानो रोनाल्डो एउटै आफै लेजेन्डरी प्लेयर पनि हो होइन, first player to score in 6 World Cup पनि उहाँको। उज्बेकिस्तानसँग दुईवटा गोल हानेपछि I'm back पनि भन्नुभएको थियो।
दुईटा गोल, हजुर।
त्यो भन्दै गर्दा रोनाल्डो जस्तो प्लेयरको कुरा गर्ने हो भने यस्तो बिग गेम्समा जहिले सोअप गर्ने प्लेयर हो होइन। सो अनि अर्को लुका मोड्रिच भन्नुभयो, लुका मोड्रिच, पेरेसिच। एउटा क्रोएसियाको चाहिँ कस्तो छ भन्दाखेरि एज अ टिम 11जना नै यस्तो डोमिनेटिङ फुटबल खेल्छ, जस्तै कि हामीले 2018मा पनि देख्यो, 2022मा पनि सेमी फाइनलमा उ भएको हो।
उपविजेता होइन।
सो यो पावर प्याक गेमै हो। यसमा चाहिँ I think पोर्चुगलको मिडफिल्डले राम्रो गर्ने हो भने यो चाहिँ I think it's gonna be a strong game, पोर्चुगलले जित्ने चान्स पनि देखेको छु।
जस्तो पोर्चुगलको कुरा गर्ने हो भने मिडफिल्ड लाइन पनि वेल ब्रुनो फर्नान्डेज होइन, त्यसरी भिटिन्हा, फरवर्ड लाइन हेर्ने हो भने पनि जाओ फेलिक्सदेखि लिएर क्रिस्टियानो रोनाल्डो जो विश्व फुटबलकै सर्वाधिक गोलकर्ता 145 गोल गरेर आधुनिक विश्व फुटबलकै इन्टरनेसनल गोलमा चाहिँ रेकर्डधारी पनि, त्यो सँगै वर्ल्ड कपमा गोल गर्ने फरक खालको रेकर्ड पनि छँदैछ, कन्टिन्यू 6 वर्ल्ड कपमा गोल गर्ने होइन।
हजुर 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 हजुर
त्यो भएको हुनाले पोर्चुगलको के चाहिँ मिलिरहेको छैन? टिम हेर्ने हो भने त उत्कृष्ट कम्बो नै देखिन्छ। फेरि यता च्याम्पियन्स लिगको कुरा गर्ने हो भने पनि 4जना खेलाडी त अहिले टिममै छ, पिएसजीबाट च्याम्पियन्स लिग जितेको।
हजुर।
के मिलिरहेको छैन पोर्चुगलको टिममा? त्यस्तै क्रोएसियाको पनि यसअघिका वर्ल्ड कपमा क्रोएसिया निकै बलियो देखिन्थ्यो, निकै वर्ल्ड फुटबलमा केही खालको चर्चा ल्याउने खालको खेल प्रदर्शन गर्थ्यो, यसपालि खस्किएको जस्तो छ। यी दुवै खेलको अहिले कसरी हेर्नु भएको छ?
अब पोर्चुगलको कुरा गर्ने हो भने ल्याकिङ ठाउँ चाहिँ मिडफिल्डै देखेँ मैले, तपाईँले भन्नुभयो जस्तो भिटिनिया र जोआ नेभेज दुईवटा पिएसजीबाट च्याम्पियन्स लिग जितिसकेको, अनि ब्रुनो फर्नान्डेजले प्रिमियर लिगको रिसेन्टली रेकर्ड ब्रेक गरेको 21 असिस्ट।
ब्रुनो फर्नान्डेज, हजुर हजुर।
सो तिनैजनाको क्लब करियर स्पेसली यो सिजन हेर्ने भने सबैभन्दा 3 बेस्ट मिडफिल्ड पोर्चुगलमै छ। सो कम्बिनेसनको कुरा गर्ने हो भने best midfield of all the World Cup teams भनौँ न, त्यसमा पोर्चुगलकै छ। तर त्यो भन्दै गर्दा I think कम्बिनेसनमा ल्याकिङ हो कि अट्याकिङ र सेन्टर मिड जुन पोजिसन कभर गर्नुहुन्छ उहाँ चाहिँ अलि I think game प्रदर्शन नगर्न सकेको हो कि जस्तो लाग्छ मलाई।
क्रोएसियाको त अब अघिल्लो पटक राम्रै प्रदर्शन थियो होइन, अहिले के मिलिरहेको छैन।
हजुर
मैले पनि यसो म्याचहरू हेर्छु होइन, क्रोएसियाको त्यो पहिलाको एकदमै आक्रामक खेल खेल्ने होइन, काउन्टर एट्याकको शैली प्रस्तुत गर्ने खालको देखिन्थ्यो, योपालि देखिएन होइन।
हजुर हजुर हजुर
जस्तो रोनाल्डोले यो खेलमा कस्तो प्रदर्शन गर्लान् क्रिस्टियानो रोनाल्डोले होइन, बिग म्याचमा चाहिँ राम्रो प्रदर्शन गर्न सक्ने खेलाडीको रेकर्ड पनि छ रोनाल्डोसँग होइन, कस्तो प्रदर्शन होला?
हजुर हजुर हजुर। आज रोनाल्डो हाम्रो पोर्चुगलको मिडफिल्डले आज राम्रो खेल्ने हो भने Ronaldo will definitely score today, किनकि उहाँ जुन क्यालिबरको प्लेयर हो, उहाँ चाहिँ कहिले यस्तो गेम आउँछ भनेर कुरिराख्ने प्लेयर हो होइन, मिस्टर च्याम्पियन्स लिग पनि भन्ने गर्छ उहाँलाई। सो I think Vitinha, Joao Neves र अझै हामी ब्रुनो फर्नान्डेस जो चाहिँ अझै अट्याकिङ खेल्छ, उहाँहरूको कम्बिनेसन मिलेमा जोआ फेलिक्स र रोनाल्डोमा एकजनाले डेफिनेटली स्कोर गर्छ। त्यो माथि अझै रोनाल्डोमा अझै आशा गरेको छु भनौँ।
यो पोर्चुगलको म्याचमा चाहिँ हामीले पनि हेर्छौँ होइन, के नमिला जस्तो के त्यो स्क्वाड हेर्ने भने वर्ल्डको टप जस्तो देखिन्छ होइन, के नमिला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। सो अब अन पेपर कुरा गर्ने हो भने 2016मा युरो जित्दाखेरि पोर्चुगल र अहिलेको कन्ट्रास्टमा कुरा गरौँ न, पहिला नानी क्रिस्टियानो रोनाल्डो होइन, एडलले फाइनलमा गोल हान्यो राम्रो।
हजुर,
त्यो भन्दै गर्दा पेपरको चाहिँ लास्ट डेकेडमै हेर्ने हो भने अहिलेको सबभन्दा राम्रो टिम छ पोर्चुगल, तर त्यो भन्दै गर्दा पर्फर्मेन्स भन्ने त्यति नआएको हो। अब यसमा नुनो मेन्डेज पनि अर्को एउटा वर्ल्ड क्लास प्लेयर, अस्ति नेसन्स लिगमा पनि हजुर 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 त्यो पनि एउटा राम्रो होइन, रोनाल्डोले यस्तो पनि गर्नु हजुर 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 टिमवर्क चाहिँ राम्रै छ, अनि नुनो मेन्डेसको पनि राम्रै छ, तर ल्याकिङ मैले अघि भने नि जति मिडफिल्डले प्रदर्शन गर्नुपर्ने हो, जस्तै कि जोआ नेभेसकै कुरा गरौँ, उहाँ चाहिँ एउटा अट्याकिङ स्ट्याचर भएको प्लेयर होइन, राम्रो ब्रेक थ्रु पासेसहरू खेल्न सक्ने प्लेयर।
मेन्डेज फ्री किक गोल हेर्नु त अस्तिको पनि है, नेसनल लिग रोनाल्डोसँगको कम्बिनेसनमा होइन, कस्तो राम्रो गोल है त्यो। हजुर,
यो वर्ल्ड कपमा चाहिँ उहाँको सबैभन्दा ब्याक पासेसहरूमा टप 3मा जोआ नेभेस आएको छ, 24 25 ब्याक पासेसहरू छ। सो उहाँलाई अझै फरवर्ड लगेर डिफेन्सिभमा कभर भिटिनियाले गर्यो भने चाहिँ I think अझै बेटर होला कि जस्तो लाग्छ मलाई।
लुका मोड्रिचबारे के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ अन्तिम वर्ल्ड कप पनि हो, वर्ल्ड फुटबलको one of the best midfielder पनि हो होइन, के भन्न चाहनुहुन्छ?
सो अब एउटा लुका मोड्रिच चाहिँ एउटा बलुन डियर विनरै हो होइन। अब जस्तै कि एम्बापे के ह्यारी केनहरूकै कुरा गरौँ, हल्यान्डहरूकै कुरा गरौँ, they are yet to win a golden ball, ए के अरे बलन डियर सरी। त्यो भन्दै गर्दा मोड्रिच चाहिँ एउटा मिडफिल्ड भएर बलन डियर जित्ने खेलाडी होइन। त्यो कुरा गर्दै गर्दा उहाँको क्लास त्यतिकै थाहा हुन्छ। अनि 6 Champions League for Real Madrid, it's not a joke होइन। One of the best player मोड्रिचको पनि हो। अनि क्रोएसियालाई नै पनि अनएक्सपेक्टेड 2018मा फाइनल पुर्याउनु सफल भयो, जहाँ उहाँहरू फ्रान्ससँग बाहिरिन पुग्यो। सो लुका मोड्रिच भेटरान प्लेयर भए पनि अहिले एसी मिलानमा खेलिरहेछ। सो उहाँको आफ्नो इन्डिभिजुअल गेम आज राम्रै हुन्छ भन्ने आशा गरेको छु।
यो खेल निकै महत्त्वपूर्ण छ, मैले अघि पनि भने होइन, दुईजना पूर्व सहकर्मी बिचको कडा टकराव रोनाल्डो भर्सेस मोड्रिच होइन।
हजुर हजुर
अब हामी अन्तिम खेलतर्फ लागौँ।
हजुर
भोलि बिहान हुने स्विजरल्यान्ड भर्सेस अल्जेरिया यो खेल हुनेछ। यी दुई टोली 8:45 बजे बिसी प्लेस भ्यान्कुभरमा आमने सामने हुनेछन्।
हजुर
सन् 2014को विश्वकपमा राउन्ड अफ 16मा पुग्न सफल भएको अल्जेरिया बीच कडा टक्कर हुने अवस्था छ होइन। उत्कृष्ट तेस्रो स्थानमा रहँदै अल्जेरियाले क्वालिफाई गरेको हो राउन्ड अफ 32को लागि। यो म्याचलाई समराइजमा कसरी हेर्नुहुन्छ?
हजुर। सो यसमा स्विजरल्यान्ड र अल्जेरियाको गेम हेर्ने हो भने चाहिँ दुवै वर्ल्ड कपमा नयाँ टोली होइन होइन, जस्तै तपाईँले भन्नुभएको छ 2014मा नि क्वालिफाई भएको टिमहरू। अनि स्विजरल्यान्डको कुरा गर्ने हो भने 2022मा रिटायर लियो जेन्डर सकिरी, उहाँ चाहिँ एउटा राम्रो प्रदर्शन गर्ने खेल देखाउने प्लेयर हो वर्ल्ड कपमा। अनि अल्जेरिया र स्विजरल्यान्ड दुवैको कुरा गर्नुपर्दा वर्ल्ड कपमा उहाँहरूको कम्पेरिटिभली पर्फर्मेन्स राम्रो पनि हुन्छ र यिनीहरूको प्लेयर्स टु वाच पनि भनौँ न, एउटा स्विजरल्यान्डको भार्गास अनि हाम्रो अल्जेरियाको चाहिँ रियाद मारेज हजुर, उहाँले अस्ति लास्ट मिनटमा गोल हानेर हजुर हजुर राम्रो गेम पनि प्रदर्शन गर्नुभएको छ।
महाराज कप्तान पनि होइन? हजुर, 2 गोल्स होइन? हजुर,
सो यो चाहिँ दुईवटा राम्रो टिम प्रदर्शन पनि आज राम्रै अपेक्षा गरेको छु।
स्कोर कति होला यो म्याचमा?
यसमा I think गेमको पेस हेर्ने हो भने 2-1 अल्जेरियालाई दिन्छु म आजको गेम चाहिँ।
अघिल्लो म्याचको स्कोर चाहिँ हामीले भुलेछौँ कि, किनभने बिग म्याच भएको हुनाले बिग त्यो प्लेयरको मात्रै कुरा गऱ्यौँ।
ए हजुर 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 हजुर
पोर्चुगल र क्रोएसियाको बिचको खेलको स्कोर के अनुमान गर्न सकिन्छ?
हजुर। यो अब ग्रुप स्टेजको गेम भएको भए यिनी दुवै टोलीको म चाहिँ अब यो गोल स्कोरिङ फेस्ट हुनसक्छ भन्छु होइन, 3-4 गोल 4-5 गोल हुनसक्छ।
हजुर,
तर राउन्ड अफ 16 राउन्ड अफ 32मा I think 90 मिनटमा 1-1को ड्र खेल्छ अनि 120 मिनट्समा चाहिँ I think पोर्चुगलले बाजी मार्ला जस्तो सोचेको छु आज मैले।
ओके, हामी अब प्लेयर टु वाचतर्फ लाग्न चाहन्छौँ। हामीले 3 खेलका 6 जना खेलाडीहरूलाई प्लेयर टु वाचमा राखेका छौँ। म सरस्वती नामहरू भन्नेछौँ र त्यसपछि केही विश्लेषण पनि गर्नेछौँ। स्पेन भर्सेस अस्ट्रियाको तर्फबाट मैले स्पेनको तर्फबाट लामिन एमललाई प्लेयर टु वाचमा राखेको छु। उनी उत्कृष्ट खेल प्रदर्शन पनि गरिरहेका छन् र पछिल्लो समय उनले एक गोल र एक असिस्ट पनि गरेको हुनाले उनलाई प्लेयर टु वाचमा राखेको छु। र अस्ट्रियाको तर्फबाट मार्को अर्नाउटोभिचलाई प्लेयर टु वाचमा राखेको छु। उनी भरपर्दा खेलाडी स्ट्राइकर पनि हुन्। अस्ट्रियाको लागि 2 गोल उनले गरिसकेका छन् र उनी पनि आज स्पेनको लागि टाउको दुखाइको विषय बन्न सक्छन्। पोर्चुगल भर्सेस क्रोएसिया बीचको खेलमा क्रिस्टियानो रोनाल्डोलाई पोर्चुगलको तर्फबाट मैले प्लेयर टु वाचमा राखेको छु। विश्वकपमा उनले 2 गोल गरेका छन् उज्बेकिस्तान विरुद्ध। राष्ट्रिय टोलीबाट 145 अन्तर्राष्ट्रिय गोल गरेका छन् र यो रेकर्ड पनि हो। विश्वकपमा उनको 10 गोल छ। लुका मोड्रिचलाई पनि प्लेयर टु वाचमा राखेको छु क्रोएसियाको तर्फबाट। मिडफिल्डर प्लेमेकर भन्दा पनि फरक परेन, मिडफिल्डबाट त्यो खालको भूमिकामा लुका मोड्रिच देखिन्छन्। 29 अन्तर्राष्ट्रिय गोल गरेको रेकर्ड रहेको छ। स्विजरल्यान्ड भर्सेस अल्जेरियाको खेलमा मैले रुबेन भार्गासलाई प्लेयर टु वाचमा राखेको छु। समूह 2 गोल गरिसकेका छन् भने 13 अन्तर्राष्ट्रिय गोल गरेका छन्। र अल्जेरियाका तर्फबाट रियाद महरेजलाई प्लेयर टु वाचमा राखेको छु। कप्तान तथा भेटरान स्टार स्ट्राइकर पनि हुन् यिनी र यिनले 39 अन्तर्राष्ट्रिय गोल गरेका छन्। समग्रमा यो प्लेयर टु वाच तपाईँलाई कस्तो लाग्यो?
हजुर, प्लेयर टु वाचहरू मैले अघि भनिसकेँ नि, सबै मैले गेम फलो गर्दै आएको प्लेयरहरू, जस्तै कि अब रियाद मारेज र तपाईँले भार्गासकै कुरा गर्नुभयो, यो चाहिँ अझ जस्तै कि अर्को अस्ट्रियाको अर्नाउटोभिच, स्याबिजर भनौँ, यिनीहरू वर्ल्ड कपमा मात्र नभएर आफ्नो डोमेस्टिक लिग र आफ्नो कन्ट्रीको लागि राम्रो प्रदर्शन गर्दै गोल ट्याली पनि आफ्नो देशको लागि राम्रो बनाएको छ। So I think player to watch चाहिँ कस्तो भन्दाखेरि एउटा प्रोमिनेन्ट प्लेयर हुन्छ नि, इम्पोर्टेन्ट प्लेयरहरू जता पनि हुन्छ, मोस्टली चाहिँ हामीले स्ट्राइकरलाई भन्ने गर्छौँ।
हजुर हजुर हजुर
तपाईँले लुका मोड्रिच भने जस्तो एउटा लुका मोड्रिचको कुरा गर्नुपर्दा चाहिँ उहाँ चाहिँ अलमोस्ट एउटा डिक्टेटर जस्तो खेल्नुहुन्छ, होल गेमै टेम्पो कन्ट्रोल गर्नु सक्ने खेलाडी लामिन यमालको भने उहाँ चाहिँ अहिलेको one of the biggest inspirational player पनि हो होइन।
हजुर हजुर,
अहिले लास्ट 3 इयर्स हेर्ने हो भने लामिन यमालको जति चर्चा अरू कसैको नभएको होला होइन।
छैन, हजुर,
सो प्लेयर टु वाचहरू सबै राम्रै राम्रै देखेको छु मैले।
ठिक छ।
हजुर,
ओके, अब हामी एउटा अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ, quiz of the day. Extreme energy drink present quiz of the डेमा हामीले आज पोर्चुगल भर्सेस क्रोएसियाको टिमलाई राखेका छौँ र यो क्विज अफ the डेमा न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक पेजमा गएर त्यो पोस्टलाई लाइक, सेयर र स्कोर अनुमान गर्नुपर्नेछ। यदि तपाईँले त्यो अनुमान मिलाउनु भयो भने एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ र तपाईँले एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट पुरस्कार पाउनुहुनेछ। हामी क्विज अफ the day 21 को विजेताको विनरको नाम पनि अनाउन्समेन्ट गर्न चाहन्छौँ। सचिन्द्र श्रेष्ठले उहाँले सेनेगल र बेल्जियम बीचको खेलको अनुमान मिलाउनु भएको थियो, 3-2 हुन्छ भनेर अनुमान मिलाउनु भएको थियो र उहाँले न्यूज 24 टेलिभिजनको कार्यालयमा सम्पर्क गरेर एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कार पनि लिन हामी अनुरोध गर्न चाहन्छौँ। फेरि पनि यहाँलाई स्वागत छ। अब हामी यो वर्ल्ड कपको लगभग भनौँ न फुटबल फेभरको अन्तिम समयमा आइपुगेका छौँ।
हस्, धन्यवाद।
अब हामी केही यो फुटबलभित्र भइरहेका गतिविधिहरूको बारेमा चर्चा गरौँ। यो वर्ल्ड कपमा तपाईँलाई उत्कृष्ट प्रदर्शन गरेको टोली खेल अहिलेसम्म कुन टोली लाग्यो?
हजुर, अहिलेसम्म चाहिँ म अब फ्रान्स अहिलेसम्मको, हजुर, 5 कन्ट्रिज, एउटा फ्रान्स भयो, मोरोक्को होइन, अनि लेटर स्टेजमा ब्राजिलको पनि राम्रो कमब्याक, अर्जेन्टिनाको पनि थ्रु आउट हेर्ने हो भने हामीले धेरै एक्सपेक्ट गरेको हुनसक्छ, तर उहाँको राम्रो छ।
ओके, 5 कन्ट्री। हजुर,
सो अर्को एउटा भन्नु पर्दा चाहिँ I think इङ्ल्यान्डको पनि अब अहिलेको पहिलाको गेमभन्दा पनि, ग्रुप स्टेजको गेमभन्दा नि अब चाहिँ इङ्ल्यान्डले राम्रो पर्फर्म गर्छ भन्ने सोचेको छु। हजुर
यो वर्ल्ड कप जित्न सक्ने एक कुनै टोली?
हजुर, म अलि बायस हुनसक्छु यसमा, तर डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले फेरि लग्ला कि जस्तो लाग्छ मलाई।
हजुर हजुर, फ्रान्सलाई
फ्रान्स पनि
फाइनलमा को कसको कसको भिडन्त हुन्छ? अझ सजिलो गर्नु पऱ्यो यसलाई चाहिँ।
हजुर, अब एउटा गुड प्रोभाबिलिटी भने फ्रान्स एउटा भयो, अर्जेन्टिना अर्को भयो होइन, उहाँहरू सेमिफाइनलमा भेट्छ होइन।
ओहो,
सो उहाँहरूमा जसले जित्छ फाइनलको यात्रा पनि उहाँले उठाउँछ जस्तो लाग्छ मलाई।
उसले उठाउँछ। ओके, यो वर्ल्ड कपको गोल्डेन बुट कसले जित्ला? किनभने लियोनल मेसी र किलियन एम्बापेको 6-6 गोल छ, त्यसपछि हल्यान्ड र केनको 5-5, भिनिसियस जुनियर र फ्रान्सको उस्मान डेम्बेलेको पनि 4-4 गोल छ।
हजुर,
कसले उठाउला यो वर्ल्ड कपको गोल्डेन बुट?
सो अब यसमा चाहिँ मलाई पर्सनल्ली लागेको चाहिँ जस्तै कि 2018मा एम्बापेले आफै अर्जेन्टिनासँगै आफ्नो गेम देखाएर फेमस भएको खेलाडी, 2022मा नि राम्रो प्रदर्शन होइन, टप स्कोरर। यसपालि पनि I think फ्रान्सको किलियन एम्बापे नै टप स्कोरर होला र उहाँले नै गोल्डेन बुट लाग्ला। तर त्यो भन्दै गर्दा उहाँलाई पछ्याउँदै गरेका हेरी केन र हल्यान्ड अनि मेसी त जहिले पनि त्यो रेसमा हुने नै भयो, किनकि 39 इयर्स ओल्ड मेसी अहिलेको प्राइम प्लेयरहरूसँग हुने भने एउटामै आफ्नो राम्रो कुरा हो। सो यिनीहरू चारवटाको मध्येमा एकजना डेफिनेटली लान्छ।
गोल्डेन ग्लोभ्स चाहिँ कसले लाग्ला?
गोल्डेन ग्लोभ्स चाहिँ अहिलेसम्मको प्रदर्शन हेर्ने भने अब 2018 र 22 हेर्ने हो भने पहिला खेलेको गुलियानो ओचुवा होइन, ओल्डेस्ट प्लेयर अफ मेक्सिको, जो चाहिँ अहिले खेल्नु भएको छैन, तर उहाँको मेक्सिको किपर अहिलेको 4 out of 4 clean sheet गर्न सफल भएको छ उहाँ। अनि त्यो मध्ये I think अहिलेको स्ट्रङ्गेस्ट टिम फ्रान्सकोबाट मेङनानले पनि एकदमै अन्डर रेटेड पर्फर्मेन्स दिइरहेको हुनुहुन्छ, उहाँले लानुहुन्छ कि भन्ने सोचेको छु, दुइटामा एकजना।
यो वर्ल्ड कप तपाईँले सुरुदेखि हेरिरहनु पनि भएको छ होइन, तपाईँले प्रभावित गरेको कुनै एकजना डिफेन्डर,
हजुर, डिफेन्डर ओभरअल टिमको गेम राम्रो नभए नि स्पेनको डिफेन्डर पाउ कुबार्सी बार्सिलोनाको प्लेयर पनि हो, उहाँले चाहिँ आउटस्ट्यान्डिङै खेलेको भन्छु म।
मिडफिल्डर
मिडफिल्डर्स अहिलेसम्मको मिडफिल्डर्सको कुरा गर्नु पर्दा I think
Bruno गुमाइरेजले पनि राम्रो गरिरहेको छन् ब्राजिलको तर्फबाट।
Bruno Guimaraes पनि एउटा अन्डर रेटेड है, उहाँको पनि जति नाम लिनुपर्ने मान्छेले लिँदैन, तर मैले पर्सनली उहाँको गेम फलो पनि गरेको छु होइन, न्यू क्यासलको player Bruno Guimaraes definitely there होइन, ब्रुनो गुमाइरेस पनि एउटा स्ट्रङ हो, I think त्यही नै हो भन्छु।
हजुर, फरवार्ड, उत्कृष्ट फरवार्ड।
उत्कृष्ट फरवर्ड चाहिँ अहिले हेरी केन र किलियन एम्बापे, हल्यान्ड पनि हो, तर टप टू र बराबरको लेभलमा अहिले देख्यो किलियन एम्बापे र Harry Kane neck to neck भन्छु।
अहिलेसम्मको खेल प्रदर्शन हेर्दाखेरि यो टोलीले चाहिँ अलिक कमजोर प्रदर्शन गर्यो, यो अपेक्षा थिएन भन्ने कुन टोली त्यस्तो छ?
हजुर, अब यस्तो अब स्पेनै भन्छु म त्यसमा चाहिँ। स्पेन जस्तै कि 2010मा वर्ल्ड कप जितिसकेपछि अब हुँदै आएको वर्ल्ड कपमा एउटै वर्ल्ड कपमा 2010देखि अहिलेसम्म तिनवटा मात्र गेम जितेको छ स्पेनले वर्ल्ड कपमा होइन। त्यो भन्दै गर्दा अलिकति वर्ल्ड कपमा पर्फर्मेन्स खस्केको हो कि, किनकि 2024को युरोपियन च्याम्पियन फेरि स्पेनै हो। सो अलिकति निराश गरेको स्पेनले हो। अनि अर्को आउट भइसकेको जर्मनी, जो चाहिँ 2014मा वर्ल्ड कप जितेको पनि हो होइन, 4 times world cup champion. Spain र जर्मनी नै भन्न चाहन्छु यसपालि निराशाजनक।
अब अन्त्यमा छौँ हामी। तपाईँलाई यो कार्यक्रममा आएर म यो कुरा चाहिँ मैले भन्नु थियो है भन्ने कुरा केही छुटेको छ तपाईँलाई?
हजुर, अब फुटबलकै कुरा गर्ने हो भने हामीले अब नेपाललाई कन्ट्रास्ट गर्दा पनि मैले अघि भने जस्तो नेगेटिभ नसोचेर पोजिटिभ सोच्ने हो भने हाम्रो अब जस्तै कि रेभोल्युसनको टाइम हुनसक्छ र यो हुँदै गर्दा अहिले वर्ल्ड कपको फिभर पनि चलिरहेको छ। म एउटा फुटबल वर्ल्ड कपको फ्यानको हिसाबमा एउटा अलमोस्ट एउटा फेस्टिभल हो हाम्रोलाई होइन। अब फेस्टिभल हुँदा हुँदा वर्ल्ड कपमा यस्तो यो 40 to 45 days हाम्रोलाई एकदमै I catching डेजहरू हो। अब यसमा नेपाली फुटबलको एड गर्नुपर्दा अप्टिमिस्टिक भएर हामीले राम्रै सोच्नुपर्छ। अनि अब हेरौँ न, वर्ल्ड कप ड्रिम भन्छ नि, एटलिस्ट 20 to 30 years लाग्ला, किनकि जापानले पनि इनसाइडर न्युजको हिसाबमा 2050मा वर्ल्ड कप जित्ने आशा गरेको छ उहाँले, not 2030, not 2034 होइन। उहाँ
नेपालले वर्ल्ड कप खेल्न चाहिँ कति समय लाग्ला तपाईँको अनुमान?
अनुमानको हिसाबमा अब जस्तै कि यसमा अलिकति मैले जोड्न चाहेँ, क्रोएसिया 2010मा झन्डै नेपालकै ऱ्याङ्किङ भएको प्लेयर, ऱ्याङ्किङ भएको टिम, मोरक्को पनि 2010मा 95th ranking होइन। क्रोएसिया र नेपालको अहिलेको डिफ्रेन्स होइन। त्यो भन्दै गर्दा अब नेपालले एटलिस्ट 20-25 वर्ष 30 वर्ष नै लाग्छ जस्तो लाग्छ। तर त्यो भन्दै गर्दा अप्टिमिस्टिक वेमा सोच्यो भने डेफिनेटली खेल्छ चाहिँ भन्नु पऱ्यो।
मेहनत गर्यो भने है। हस्, thank you, तपाईँले यो समय दिनुभएकोमा हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्, thank you, thank you.
दर्शक महानुभावहरू, एक्सट्रिम इनर्जी ड्रिङ्कको आजको निर्धारित समय सकिएको छ। हामीसँग हुनुहुन्थ्यो उत्सव श्रेष्ठ, उहाँ जावलाखेल युथ क्लबका स्ट्राइकर पनि हुनुहुन्छ। आजका लागि भने समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.